भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
दर्शकवृन्द नमस्कार, म सानु राजा पुरी, कार्यक्रम कालो सूर्य। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार विरुद्धको अभियानमा नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजनमा यहाँहरूले हरेक दिन शुक्रबार, आइतबार, शनिबार, आइतबार र पुनः प्रसारणको रूपमा राति 2:30 बजे कार्यक्रम कालो सूर्य हेर्न सक्नुहुनेछ। दर्शकहरू, सदा झैँ हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। जङ्गमजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार। हामी सदा झैँ कालो सूर्यमा उपस्थित छौँ र हामी जनसरोकारका विषय र आफ्नो समाज सुधारका विषय र भ्रष्टाचार विरुद्धका विषय यो चाहिँ लिएर हामी आउँछौँ र तपाईँहरूबाट धेरै कुरो हामीले पाएका पनि छौँ र उजुरी पनि हामीले हेरेका छौँ र हामीले आफूले चाहेसम्म अथवा चाहिँ नि जानेसम्मका कुराहरू हामीले तपाईँहरूलाई बताउने पनि गरेका छौँ। खास गरिकन न्यायिक कुराहरू अथवा कानुनका कुराहरू वा मतलब के भने जनसरकारका विषयमा कुनै किसिमको अल्झो परेको छ भने त्यसलाई फुकाउने कुराहरू पनि हामीले चाहिँ गरिरहेका छौँ। र आज के छ हाम्रो विषय?
हजुर, अवश्य पनि जङ्गमजी, हामीले लामो समयदेखि भ्रष्टाचार युक्त समाजलाई भ्रष्टाचार मुक्त बनाउने अभियानमा लागेका छौँ। हाम्रो नेपाली समाजको अवस्थालाई हेर्ने हो भने यति बेला झोले विद्यालयदेखि विश्वविद्यालयसम्म भ्रष्टाचारको जालोले जकडिएको छ। अनौपचारिक शिक्षादेखि ठुल्ठुला शिक्षा क्षेत्रमा समेत भ्रष्टाचार यति बेला प्रष्ट रूपमा, सतही रूपमा देखिन थालेको छ। प्राज्ञिक क्षेत्रमा भइरहेको भ्रष्टाचारको विषयमा आज हामी उठाउने प्रयास गर्नेछौँ। देशको हरेक क्षेत्र भ्रष्टाचारयुक्त थियो नै, तर प्राज्ञिक क्षेत्र भ्रष्ट हुँदा समाजमा यसको नकारात्मक असरहरू के के देखिन्छ, यो विषयलाई आजको प्रसङ्गमा हामी उठाउने प्रयास गर्नेछौँ। जङ्गमजी, तपाईँले पनि सुन्नु भएको छ।
होइन, हामीले झोले विद्यालयको बारेमा त धेरै अगाडि कुरा निकाल्यौँ र त्यो झोले विद्यालयलाई अख्तियारले राम्रो किसिमबाट कारबाही गर्यो। तराईका मतलब झोले विद्यालयहरूलाई त्यो त गरिराखेको छ र गर्यो, देखायो।
कारबाही गरिरहेछ।
तर अरू पनि धेरै मतलब जिल्लाहरू छन् जसमा झोले विद्यालय अझ पनि चलिरहेको छ है। त्यो चाहिँ हामीले अब सतर्क गराउनु पर्ने भएको छ।
तपाईँसँग केही तथ्याङ्क छ त्यो विषयमा?
त अब हामीसँग तराईमा चाहिँ मतलब के भनेदेखि धेरै विद्यालयहरू झोले विद्यालय छन् भन्ने कुरा हामीले पाएर महोत्तरीमा भनौँ अथवा चाहिँ यो सिराहामा, महोत्तरीमा, जनकपुरमा यी चाहिँ नि कारवाहीमा परेका छन् र अरू धेरै मतलब के भने तराईका विद्यालयहरू चाहिँ नि मतलब के भने अझ कारवाहीमा परेका छैन भन्ने कुरा हामीले रिपोर्ट पाएका छौँ।
यो अहिले जुन खालले विश्वविद्यालयहरूमा भ्रष्टाचार उजागर भइरहेको छ नि,
यो झोले विद्यालय भन्ने कुरा अलिकति स्पष्ट गरिदिनु बेस होला कि, किनभने झोले विद्यालय भने के हो भने कुनै किसिमको विद्यालयको कम्पाउन्ड पनि छैन अथवा चाहिँ बिल्डिङ पनि हुँदैन र शिक्षक चाहिँ हुन्छ र विद्यार्थी हुँदैन, त्यसलाई भन्छ झोले विद्यालय।
जरुर जरुर जरुर,
र गएर चाहिँ जिसिएमा गएर उसले प्रति महिना चाहिँ मतलब के भने उसको तलब लिने, मतलब मास्टरको अथवा शिक्षकको तलब लिने, तर पढाउने काम चाहिँ नि मतलब के भने नगर्ने, त्यस तलब स्कुल हुन्छ तर नाम चाहिँ नि हुन्छ।
तलब खाने मात्रै हुन्छ त्यहाँ, न विद्यार्थी हुन्छ न स्कुल हुन्छ।
र त्यो किसिमको चाहिँ नि प्रेसरले हो कि या राजनैतिक कारणले हो कि वा राजनैतिक पार्टीले तिनीलाई संरक्षण गरेर हो कि फेरि राजनैतिक पार्टीमा संलग्न हुन्छन् ती चाहिँ मतलब शिक्षकहरू, जसको कारणले गर्दा झोले विद्यालय चलेको थियो। र अहिले झोले विद्यालय चाहिँ धेरै निरुत्साहित भएको छ र भटाभट चाहिँ बुझाउँदैछन्।
हजुर दर्शकहरू, आजको अङ्कमा हामी प्राज्ञिक क्षेत्रमा भइरहेको भ्रष्टाचारको विषयमा उठाउने प्रयास गरिरहेका छौँ।
यो
तपाईँको सहभागिताको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4266286 र 4268261 यहाँले सिधा सम्पर्क राखेर आफ्ना जिज्ञासाहरू हामी समक्ष राख्न सक्नुहुनेछ। जङ्गमजी, अहिले जुन खालले यो विश्वविद्यालयहरूको भ्रष्टाचार एउटा सतहीमा आयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, यो बारेमा के भन्नुहुन्छ?
एकदम राम्रो हो यो चाहिँ नि मतलब के भने जुन छानबिन गरेको छ त्यसको लागि चाहिँ मतलब के भने एउटा राम्रो सङ्केत अहिले पैदा भएको छ। पूर्वाञ्चलमा चाहिँ तपाईँको चाहिँ नि बदमासी भएको थियो, भ्रष्टाचार भएको थियो, त्यहाँ पनि मतलब के भने अख्तियारले हेऱ्यो र मतलब सरकारले पनि त्यहाँ हेरेको छ पूर्वाञ्चलमा। अब अहिले पश्चिमाञ्चल मतलब केमा पोखरा विश्वविद्यालयलाई भर्खरै चाहिँ मतलब के भने 2 दिन अगाडि चाहिँ मतलब के भने कारवाही गरेर कारवाहीको लागि चाहिँ मतलब मुद्दा दायर भएको छ र उपकुलपति लगायत पूर्व उपकुलपति पनि जेलमा छन्।
पोखरा।
कति नराम्रो कुरा, त्यति पढेलेखा प्राज्ञिकहरू मतलब प्राध्यापकहरू, डाक्टरहरू मतलब त्यस्तो किसिमको काम गर्ला भने मैले त विश्वास पनि गरेको थिइनँ हेर्नुहोस्। तर मलाई के अचम्म लागिरहेछ भने यस्ता पढेलेखेका कति साथीहरू त मेरा यही भ्रष्टाचार विरुद्धमा लागेर हिँड्ने व्यक्ति पनि पर्नु भएको छ। कस्तो आफूलाई मतलब दुःख लागिरहेछ। तर अब उहाँहरूले भ्रष्टाचार गर्नु म त केही गर्न सक्दिनँ उहाँहरूलाई। हिजो त उहाँहरूले मलाई पनि साथ दिनुभयो।
भएको भ्रष्टाचारका चाहिँ नि मतलब यो कार्यक्रममा या चेतना अभिवृद्धि गराउने कार्यक्रममा
यसले के देखाउँछ जङ्गमजी? जो धेरै कराउँछ त्यही भ्रष्टाचारी हुन्छ कि के हो?
त्यस्तो रहेछ र मौका नपाएसम्म भ्रष्टाचारी नहुँदो रहेछ, मौका पाएपछि त्यही व्यक्ति भ्रष्टाचारी हुँदो रहेछ भन्ने कुरा मैले यो चाहिँ तथ्याङ्कबाट चाहिँ थाहा पाएँ। यो अहिलेको
अरू क्षेत्रलाई हेर्ने हो भने समाजका अरू विभिन्न तह र तब्कामा हेर्ने हो भ्रष्टाचार व्याप्त त छँदै थियो, तर अहिले यो प्राज्ञिक क्षेत्रमा भएको भ्रष्टाचारले के कुरोको सङ्केत गर्छ?
हजुर। प्राज्ञिक क्षेत्रमा भएको भ्रष्टाचारले चाहिँ एउटा समाज यति विकृति भइसक्यो, यति नराम्रो भइसक्यो कि अब यसलाई सम्हाल्न अत्यन्त गाह्रो छ भन्ने कुराको एउटा सङ्केत हो। किनभने प्राज्ञिक व्यक्ति भनेको बौद्धिक व्यक्ति हो, पढे लेखेको मान्छे हो, त्यसलाई गर्न हुने नगर्न हुने कुरो पनि थाहा हुन्छ, ऐन कानुन पनि पूर्ण रूपले थाहा हुन्छ र उनीहरूको प्राज्ञिक एउटा चाहिँ क्यारियर हुन्छ एउटा खास गरिकन मतलब त्यो क्यारियरलाई नै धक्का लाग्ने किसिमबाट उहाँहरूले त्यो काम गर्नु चाहिँ नहुनु थियो, त्यो भयो। त्यस कारणले चाहिँ के छ भने त्यो चाहिँ नि तपाईँको अब यो अत्यन्त नराम्रो दुःखदायीपूर्ण काम हो र यसले गर्दा के सङ्केत गर्छ भने नेपालमा अब कोही पनि बाँकी छैन है, प्राज्ञिक व्यक्तित्व नै समाप्त भएपछि अब केही पनि बाँकी छैन भन्ने कुरा आउँछ। तर यसको पछाडि एउटा महत्त्वपूर्ण पृष्ठभूमि के छ भने हामीले यो कुरो जनतालाई पनि जानकारी दिनुपर्छ र हरेक नागरिकले जान्नु पर्छ। मूल कुरा के हो भने यो राजनीतिक दलको ज्यादा प्रेसर मतलब के भने यो प्राज्ञिक जगतमा भएको कारणले गर्दा आफ्ना कार्यकर्तालाई चाहिँ मतलब के भने बाँडफाँडको चाहिँ क्रममा चाहिँ हरेक विश्वविद्यालयमा उपकुलपति चाहिँ काङ्ग्रेसको हो भनेदेखि रेक्टर चाहिँ मतलब के भनेदेखि कम्युनिस्ट हुनुपर्ने, अनि त्यसपछि चाहिँ शिक्षाध्यक्ष अर्को चाहिँ मतलब के भने रजिस्ट्रार चाहिँ अर्को चाहिँ मतलब पार्टीको हुनुपर्ने, यसरी चाहिँ तपाईँको बाँडफाँड गरियो, जसको कारणले गर्दा के भयो भने तपाईँको चाहिँ हामीलाई के पनि लागेको थियो यसो बाँडफाँड गर्दा चेक एन्ड ब्यालेन्स पो हुन्छ कि भन्ने जस्तो पनि लागेको थियो।
तपाईँ यसो भनेर प्रमाणित गर्न
किन चेक एन्ड ब्यालेन्स भने विभिन्न मतलब के भने कोणका व्यक्तिहरू जाँदाखेरि प्राज्ञिक कुरा मात्रै गर्लान् र मतलब के भने यो चाहिँ मतलब के भने नमिल्लान्, घुसखान गरेर सबै मिल्नु पऱ्यो नि, संस्थागत घुसखानी हो, एक्लैले घुसखानी कुरो भएन। संस्थागत रूपमा घुस खाँदा त मतलब के मन मिल्नु पऱ्यो। अब यहाँ त कुरो के रहेछ, घुसका लागि मन मिल्ने, पार्टीका लागि राजनीतिको लागि नमिल्ने रहेछ। अब पार्टीको कोटा अन्तर्गत जाने एउटा चाहिँ उपकुलपति एउटा पार्टीको, मतलब शिक्षाध्यक्ष एउटा पार्टीको, मतलब के भने तपाईँको चाहिँ नि रेक्टर एउटा अथवा चाहिँ शिक्षाध्यक्ष एउटा पार्टीको, र मतलब यसरी चाहिँ मतलब जाँदा पनि यिनीहरूको त भ्रष्टाचारमा चाहिँ कुरो मिल्दो रहेछ, बुझ्नु भएन कि? यो एउटा अचम्म मलाई लागिरहेछ र त्यस कारणले चाहिँ मतलब मिल्यो, यता राजनीतिक कुरा मिल्दो रहेछ।
घुस खाने कुरामा चाहिँ कुरा मिल्यो।
फेरि उनीहरू फेरि बाहिर आएपछि आफ्नो चाहिँ छ। तपाईँ अहिले हेर्नु संस्कृत विश्वविद्यालयमा यही किसिमको चाहिँ मतलब थियो, अब तालाबन्दको तालाबन्द थियो, हेर्नुहोस् बल्ल बल्ल अहिले खुल्यो र अहिले संस्कृत विश्वविद्यालय केही दिनदेखि चाहिँ मतलब सञ्चालन भइरहेको छ। अब तपाईँको चाहिँ विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीमा पनि त्यही किसिमको हाल हो हेर्नुहोस्। अब त्यहाँ चाहिँ तपाईँको यति चाहिँ नि मतलब के भने तल्लो स्तरको मान्छेलाई चाहिँ नि प्रमुख बनाइदिन्छ कि कलेज नै सञ्चालन हुन सक्दैन र कलेजमा तपाईँको उपप्राध्यापक अथवा को लेभलको मान्छेले प्राध्यापकलाई चाहिँ मतलब के भने सञ्चालन गर्नको लागि प्रमुख बनाइदिएपछि अब तपाईँको चल्छ काम।
यो अहिलेको जुन घटना परिवेशले प्राज्ञिक क्षेत्र जुन भ्रष्ट भएको छ नि, त्यो के के कुरामा भ्रष्टाचार गर्न सहज भएको छ प्राज्ञिक क्षेत्रलाई?
यसबाट चाहिँ के छ भने तपाईँको पहिलो कुरा चाहिँ यिनीहरू के छ भने यो आफ्नो बजेट हुन्छ, जस्तो निर्माण सम्बन्धी बजेट हुन्छ अथवा पेट्रोलको खर्च गर्ने हुन्छ, प्रशासन खर्च गर्ने हुन्छ, सामानहरू खरिद गर्ने हुन्छ प्रोक्योरमेन्टको, त्यो चाहिँ नि साधारण मतलब के भने घुस हो, त्यो त तपाईँको सबै अड्डामा चलेको घुस हो, घुस त घुसै हो।
तपाईँ कसरी साधारण भन्नुहुन्छ? घुस त आखिर घुसै हो नि।
तर अब यो त प्र्याक्टिसमा के आएको छ भने मसलन्द खर्च गर्न जाँदा मसलन्द जहाँ चाहिँ कागजपत्र आदि आदि इत्यादि किनिन्छ, त्यसमा चाहिँ नि 20% 25% तपाईँको चाहिँ नि कमिसनको रूपमा चाहिँ नि मतलब के भने लेनदेन गर्ने यो सबै कार्यालयमा चलन छ। त्यसै यो चाहिँ नि प्रचलनमै आएको चाहिँ नि सबैलाई थाहा भएको कुरा, तर त्यो त्यति ठुलो रकम हुँदैन, बुझ्नु भएन।
चलन भन्नुभयो नि जङ्गमजी, यो घुस खाने पनि चलन हो नेपालमा।
अब चलन त छ त नेपालमा चाहिँ चलन भएर त यहाँ अहिले हाम्रो यो टाउको दुखाइ हो। यो चलनलाई चाहिँ नि अन्त गर। तपाईँले अघि नै के भन्नु, भ्रष्टाचारयुक्त समाजलाई भ्रष्टाचार मुक्त समाज गराउने त भनेपछि त युक्त छ भन्ने कुरा त हामीले मानेरै आइरहेको छ नि, त्यस कारणले चलन भनिरहेको मैले त हो त।
त्यो वास्तविकता हो नि नेपालको।
अब गर्ने के हो, त्यही कुरा त मतलब के भने यही तितो सत्य भन्नुहोस् न।
तपाईँले अघि भन्नुभयो कि इन्धनको कुरा गर्नुभयो नि, अहिलेको यो प्रारम्भिक अनुसन्धानले के देखाइरहेको छ भने कुनै पनि विश्वविद्यालयमा विश्वविद्यालयको निजी सवारी साधन हुँदा हुँदै
पनि पेट्रोलको खर्च, ट्याक्सीको खर्च बढिरहेछ, पेट्रोल पनि किन्ने, ट्याक्सी पनि मतलब के भने चढ्ने, यो बढेको छ।
चढ्ने।
त्यसको अतिरिक्त तपाईँको के भने अर्को घुस खाने उनीहरूको के भन्छ, अब नयाँ नयाँ विश्वविद्यालयको बिल्डिङ बन्ने, यो ल्यान्ड एक्वायर गर्ने भन्छ नि, यो मतलब जमिन अधिग्रहण गर्ने काम, त्यस्तो किसिमको काममा नि यिनीहरूले पैसा खाँदा रहेछन्। र अब यो ल्यान्ड एक्वायर गर्ने काममा पनि ल्यान्ड लर्डसँग मिलेर चाहिँ नि मतलब के भने खाने, यतापट्टि ठेकदारसँग मिलेर खाने, यता चाहिँ नि भौतिक संरचना बनाउनु खरी। अब यो भौतिक संरचनामा त तपाईँको 50% 75% पनि खान्छन्, सडकमा त 80% नै खान्छन्। तपाईँलाई अस्ति नै हामीले बताइसक्यौँ। अब यो चाहिँ नि बिल्डिङमा चाहिँ नि तपाईँको अहिले चलेकोमा 40-50% चाहिँ चलिराखेको छ।
हजुर जङ्गमजी, कोही दर्शकलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा। नमस्ते।
हजुर।
नमस्ते।
हजुर।
नमस्ते हजुर।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
म महेश्वर प्रसाद दाहाल हो।
कहाँबाट?
कहाँबाट बोल्दै हुनुहुन्छ दाहालजी?
म यहाँ नयाँ बानेश्वरबाट।
ल, के छ जिज्ञासा भन्नुहोस् त।
मेरो जिज्ञासा के हो भने यहाँ अलिकति पातलो दिशा लाग्यो भने नेताहरू सिङ्गापुर जान्छन् उपचार गर्न र करोडौँ रुपियाँ खर्च गरेर आउँछन्। अनि कोही चाहिँ अलिकति ज्वरो आयो भनेदेखि चाहिँ अमेरिका जान्छन् र 2 करोड 2.5 करोड खर्च गरेर आउँछन्। अनि यी नेताहरूले यसरी राष्ट्रिय सम्पत्तिमा धुलकुटन गरेको यो भ्रष्टाचार हो कि होइन?
हुन्छ दाहालजी, हस् धन्यवाद।
अब हामीले धेरैचोटि निकालिसकेको कुरा
विषयभन्दा फरक भए पनि आम जनताले प्रश्न गर्ने चाहिँ के हो भने मन्त्री परिषदले निर्णय गरेपछि जसले जति पनि पैसा पाउने हो, कोही टाउको दुख्दैमा विदेश जानुपर्ने, कोही टाउको दुख्दा सिटामल पनि खान नपाउने अवस्थाको जनताका नेताहरूको हालत यो छ भने यो भ्रष्टाचार हो कि?
एकदम अब यो विषयमा हामीले धेरै पटक कुरा निकालिसक्यौँ। यो भ्रष्टाचार हो, भ्रष्टाचार हो, यसमा कुनै किसिमको चाहिँ उ छैन। मतलब के भने यो ठाडो संस्थागत भ्रष्टाचार हो।
कस्तो खालको भ्रष्टाचार हो जङ्गमजी?
किन मन्त्री परिषदबाट निर्णय गर्ने अनि कसलाई दिने भने आफ्नै मान्छेलाई दिने। अब जस्तो मतलब झलनाथजीलाई चाहिँ मतलब के भने मन्त्री परिषदले स्पेसल झलनाथजीलाई अमेरिका जानको लागि दियो। त्यस्तै चाहिँ मतलब अब आफै चाहिँ मतलब मन्त्री परिषदको अध्यक्ष हुनुहुन्छ सुशीलजी, उहाँ अमेरिका जाँदा आफै लिएर जानुभयो। त्यस्तै यस्तै बाँडफाँड गरिरहेको छन् नि अहिले त। त्यसैले के छ भने
यसलाई, यो भ्रष्टाचारलाई रोक्ने निकाय यो मुलुकमा छ कि
छैन? यो भ्रष्टाचारलाई रोक्नको लागि जनता नै अब चाहिँ मतलब के शासन सत्तामा गएर यिनीहरू सबलाई जेल हाल्नुपर्छ अनि रोक्छ, नत्र रोक्दैन। किनभने मन्त्री परिषदलाई हक अधिकार छ, अब गर्नुहुन्छ के?
तपाईँ विधिको शासनलाई मान्नुहुन्छ होइन?
विधिको शासनलाई मान्ने हुन्छ।
अनि विधिको शासनलाई मान्नेले जनताहरू सिधै सरकार चलाउने वा कार्यकारी प्रमुख हुने हैसियतमा पुग्न के गर्नुपर्छ?
हिजो राजाको टाइममा मतलब यी अहिलेका चाहिँ मतलब के भने जनता सरकार बनाउँदा मान्छे कहाँ थिए तपाईँलाई थाहा छ नि? फुटपाथमा चाहिँ तपाईँको चप्पल समेत नभएको खुट्टा लिएर हिँड्दै थिए।
विगतलाई छोडिदिउँ, अहिले के भएको छ त्यसलाई हेरौँ, वर्तमानलाई हेरौँ।
ती व्यक्ति त मतलब के भने तपाईँ सत्तामा त पुगे तपाईँले देख्नुभयो है। सुशीलजीको हालत तपाईँलाई थाहा छ, बानेश्वरमा बसेर उहाँलाई पनि एउटा सिटामोल खान होइन, उहाँलाई पनि एउटा सिटामोल खान या एक कप चिया खान त मुस्किल थियो होला।
व्यक्तिगत आक्षेप खैर, व्यक्तिगत आक्षेप नलाउँ, हामीले यति मात्रै जान्न चाहेका छौँ कि यहाँसँग
कुरा के हो भने हिजो जो फुटपाथमा थियो त्यो आज सत्तामा जान सक्छ र आज भएका फुटपाथमा भएका मान्छे भोलि जान सक्छ।
त्यो लोकतन्त्र हो,
त्यो लोकतन्त्रमा जान सक्छ। त्यस कारणले त्यो आजको फुटपाथमा भएको मान्छे भोलि गयो भने यिनलाई सबैले जेल हालिदिन्छ। कुरा चाहिँ त्यो भन्नु खोजेँ मैले।
अब हामी अलिकति यो प्राज्ञिक क्षेत्रमा भएको,
अच्छा, प्राज्ञिक क्षेत्रमा भएको भ्रष्टाचार के हो भने तपाईँको मैले अघि नै भने भौतिक संरचना बनाउन चाहिँ मतलब के हो भने खाने 50-60% त्यो छँदैछ। अब पेट्रोल र चाहिँ मतलब के भने के अरे यो ट्याक्सी भाडा चढ्ने, आफ्नो चाहिँ मतलब के भने पेट्रोल पनि खरिद गर्ने, मोटरमा पनि हाल्ने, फेरि ट्याक्सी भाडा पनि लिने, यी साधारण चाहिँ मतलब यो त सानो सानो भ्रष्टाचार हो। सबभन्दा ठुलो भ्रष्टाचार त के हुन्छ भन्नु होला भने जस्तो एफिलिएसन दिने हुन्छ नि, दिने, कलेजको सम्बन्धन दिने, कसलाई दिने र तपाईँको चाहिँ के तपाईँको चाहिँ कलेजहरूलाई, एमबिबिएसलाई अथवा एमबिएलाई अथवा चाहिँ मतलब कुनै किसिमको चाहिँ उसलाई।
सम्बन्धन
फेरि मतलब यो एमबिबिएसको अर्को एउटा चाहिँ फेरि काण्ड छ, तपाईँको थाहा छ तपाईँलाई। यो मेडिकल कलेजहरू, एउटा मेडिकल कलेज स्वीकृति दिँदाखेरि यहाँ करोडौँको मतलब के चलखेल हुँदो रहेछ। किनभने एउटा मेडिकल कलेजमा एउटा मान्छेले डाक्टरी पढ्नु पऱ्यो भने 80 लाखसम्म तिर्नुपर्ने रहेछ भने 100जना पढायो भने कति ल हिसाब गर्नुहोस् त, 80 करोड। त त्यति छ भने मतलब सम्बन्धन गर्दा 1 करोड 2 करोड त मामुली कुरा भयो। अब त्यो कसले लिने रहेछ भन्दाखेरि पदाधिकारीले लिने।
तपाईँ यो प्रमाणित गर्दै हुनुहुन्छ कि भ्रष्टाचारको कारण शिक्षा आज महँगो हुँदैछ?
शिक्षा आज महँगो भएकै छ, शिक्षा आज महँगो भएकै छ। र वास्तवमा भनौँ भने यो चाहिँ नि मतलब के भने मेडिकल कलेजको ज्यादा चाहिँ नि मतलब जो चाहिँ मतलब के भने तीव्र रूपमा चाहिँ विकसित भइरहेको छ। र त्यस्तो अब स्कुल कलेजहरू नखुल्नु भने होइन, एकदम खुल्नुपर्छ। देशमा शिक्षाको चाहिँ नि भोलि विदेशी मान्छे आएर पढाउनु नै तर यो देशमा, तर शिक्षाको स्तर पनि त्यही अनुसार हुनु पर्यो।
र यति पैसा अहिले महँगो छ तपाईँको चाहिँ मतलब के भने शिक्षा क्षेत्रमा मतलब के पढ्न जाने मान्छेलाई चाहिँ विदेशमा पढेको जतिकै छ स्वदेशमा पढ्दाखेरि पनि। र त्यो किसिमको अवस्था किन आयो भन्दा यही युनिभर्सिटीहरूको चाहिँ मतलब के भनेदेखि एउटा क्रियाकलापले आयो। किन युनिभर्सिटी नबोलिदिने? मतलब अब अहिले भर्खरै एउटा अख्तियारले आज कि हिजो चाहिँ एउटा चाहिँ के सूचना निकालेको छ भने कुनै पनि निजी विद्यालयहरूमा अब कति पैसा लिने भन्ने कुरा बोर्डमा राख्ने, डिस्प्ले गरेर राख्नु पर्ने भयो, सार्वजनिक रूपमा देखिने गरी सूचना निकाल्नु पर्ने, देखिने गरी राख्नुपर्ने।
सार्वजनिक सूचना निकाल्नु पर्यो।
जस्तो उसले चाहिँ मतलब के भने एडमिसन फी कति लिएको छ, मन्थली फी कति लिएको छ, केटाकेटा खेल्नको लागि कति लिएको छ, लाइब्रेरी फी कति लिएको छ, पुनः संरचना भनेर चाहिँ मतलब सफाइको कति लिएको छ, यस्तो किसिमको लिस्ट छ उनीहरूको। त्यो तपाईँको चाहिँ मतलब ढाड खुस्किन्छ यो के अरे अभिभावकको त त्यो तिर्न जाँदा। एउटा सानो बच्चा अहिले तपाईँको किन्डर गार्डनको नाउँमा एउटा सानो बच्चालाई 16,000 20,000सम्म तिर्नुपर्ने छ एउटा बच्चालाई एक महिनाको, भन्नुहोस् त। त यस्तो किसिमको चाहिँ मनपर्दो चाहिँ मतलब शिक्षा नीतिले यो शिक्षाको शिक्षा क्षेत्रमा चाहिँ मनपर्दो भइरहेको छ कि बोल्न कोही सकिरहेको छैन। र यो अहिलेको चाहिँ नि अख्तियारको चाहिँ एउटा सूचनाले बडो राम्रो काम गर्ला कि भन्ने हामीले आशा राखेका छौँ।
सूचनाले गर्छ कि सूचना कार्यान्वयन भयो भने गर्छ जङ्गमजी?
अब सूचना गर्ने उहाँले भन्नुभयो, सूचना कार्यान्वयन भएन भने अब बोल्नु पर्यो, हामीले बोल्नु पर्यो। हामीले अहिले जसरी सूचित गरिरहेका छौँ, अहिले लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। यदि तपाईँको विराटनगरमा या वीरगन्जमा वा कुनै निजी विद्यालयहरूमा छैन भने तपाईँ के भन्नुहोस् भने खबरदार अब त तपाईँले सूचना राख्नुहोस् भनेर चाहिँ अभिभावकले बोल्न सक्नु पर्यो नि। अब अभिभावक चाहिँ नबोल्ने, अब मेरो बच्चा पढाएको छ, अब प्रिन्सिपल साहबलाई शिक्षकहरूलाई किन चित्त दुखाउनु, बरु भइगयो राम्ररी पढाओस्, पैसा जति लाग्छ, घर बेच्नुपर्छ, जग्गा बेच्नुपर्छ भने छोरो पढाउँछु अथवा छोरी पढाउँछु भनेर लाग्या पनि छन्। किन अभिभावक भने त अभिभावक हो नि, बडो मतलब मुटु एकदम तिनीहरूको चाहिँ कोमल हुन्छ आफ्नो बच्चाको लागि। त्यस कारण जतिसुकै लुटे पनि छुट दिने चाहिँ जो प्रचलन छ त्यो नगर्नुहोस्। तपाईँहरूले आफ्नो चाहिँ नि बच्चाहरू जहाँ पढ्न्छन् त्यहाँ शिक्षालयमा उनीहरूले आफ्नो नोटिस बोर्डमा राखेको छ कि छैन, छैन भने तपाईँ हामीलाई पनि उजुरी गर्नुहोस्। अब हामी पनि त्यसलाई चाहिँ नि मतलब कार्यान्वयन गर्नको लागि हामी बल दिन्छौँ। किन बल दिन्छौँ? नागरिकको हक पनि हो। यता सरकारले चाहिँ नि मतलब सूचना निकाल्यो, अब नागरिकको हक के स्थापित हुन्छ त्यो कार्यान्वयन गराउनलाई हामीले पनि भन्न सक्छौँ, र तपाईँले भन्न सक्नुहुन्छ। जति तपाईँलाई अधिकार छ त्यति नै मलाई अधिकार छ। त्यस कारणले तपाईँले कुनै स्कुलले अथवा कलेजले त्यस्तो किसिमको सम्बन्धन मतलब के भने प्राप्त गरेका चाहिँ मतलब निजी विद्यालयहरूले यदि चाहिँ तिनीहरूको चाहिँ शुल्कहरू लेखेको रहन्छ भने हामीलाई बताउनुहोस्, हामी पनि तपाईँहरूलाई मद्दत गर्छौँ।
अहिले यो प्राज्ञिक क्षेत्रमा भइरहेको जुन खालको आर्थिक चलखेल भ्रष्टाचार भइरहेको छ नि, यसको दुष्प्रभाव समाजमा कस्तो पर्दैछ?
यसको दुष्प्रभाव अत्यन्त नराम्रो पर्छ भन्ने कुरा त जगजाहेर छ। अब मूल कुरा चाहिँ के भने यो कुरो कसले सिक्नु पर्यो भने बुद्धिजीवी र चेतनशील एउटा समूहले पनि सिक्नु पर्यो र राजनीतिक समूहले चाहिँ के भने पुरा हस्तक्षेपलाई छोडिदिनु पर्यो। यो कृपयापूर्वक कुनै पनि राजनीतिक पार्टीलाई प्राज्ञिक क्षेत्रको मतलब के भने हस्तक्षेप गर्ने उहाँहरूको अधिकार होइन। र हामी विनम्र अनुरोध गर्छौँ ती राजनीतिक क्षेत्रका नेताहरूलाई, तपाईँ प्लिज कृपयापूर्वक चाहिँ नि राजनीति यो चाहिँ नि शैक्षिक क्षेत्रमा तपाईँहरूले हात नहालिदिनुहोस् कि तपाईँहरूले यति गन्दगी फिसाइदिनु, तपाईँको राजनीतिमा त पुरा विषाक्त भइसकेको छ, अब शिक्षा क्षेत्रलाई किन विषाक्त गराउनुहुन्छ तपाईँ? त्यस कारणले यो विषाक्त गर्ने कार्य छोडिदिनुहोस् भन्ने चाहिँ हाम्रो अनुरोध छ। अब कुन दिनसम्म उहाँले छोड्नुहुन्न त्यो चाहिँ अब हामीले नै मतलब के भने यसलाई चाहिँ नि लिँदै जानुपर्छ, यसलाई चाहिँ मतलब घचघचाउँदै जानुपर्छ अथवा नोकिङ गर्दै जानुपर्छ र एक दिन चाहिँ नि के भने वास्तवमा राजनीतिक क्षेत्रबाट शिक्षा क्षेत्र स्वतन्त्र र स्वायत्त हुनुपर्छ भन्ने मेरो माग छ।
यो दिन कहिले आउँछ?
अब त्यो दिन राम्रो सरकार भएको दिनमा आउँछ। अब अहिले राम्रो सरकार छैन, त्यस कारणले चाहिँ मतलब के भने एउटा सरकारको चाहिँ अस्थिरता छ, अर्कोतिर सरकारमा झगडा छ, अर्को चाहिँ मतलब हेर्नु संविधान बनाउन गएको सरकार अहिले मतलब के भने आफ्नो सत्ताको लालचामा चाहिँ फसिराखेको छ, मन्त्रीहरू मनपर्दो किसिमबाट फेरिराखेका छन् भने यिनीहरूको मतलब कामै मतलब के भने देश विकास गरौँ, राष्ट्रको हित गरौँ, जनताको हित गरौँ भन्ने छैन।
मैले जङ्गमजी यो संविधान बनाउने कुराहरू, संविधानको विषयमा छुट्टै बहस गर्न सकिएला।
हजुर,
मैले अहिले यहाँसँग जान्न चाहेको कुरो भनेको यो देशलाई सञ्चालन गर्ने, यो देशमा दक्ष शिक्षित जनशक्ति उत्पादन गर्ने निकाय प्राज्ञिक क्षेत्र यति बेला भ्रष्टाचार युक्त छ, भ्रष्टाचारको दलदलमा फिन्जिएको छ भने यो क्षेत्रबाट नेपाली नागरिकले के आश गर्ने?
निकाय क्षेत्रमा हो अब के आश गर्ने हेर्नुहोस् त, बडो दुःख लाग्दो कुरा छ। त्रिभुवन युनिभर्सिटीदेखि लिएर संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, अब सुदूरपश्चिम पनि अहिले विश्वविद्यालय खुलेको छ,
मध्यपश्चिमाञ्चल
मध्यपश्चिमाञ्चल विश्वविद्यालय, यी सारा विश्वविद्यालयहरूमा चाहिँ तपाईँको चाहिँ अब अहिले दुई तिनवटा विद्यालय हो त्यसमा चाहिँ दूषित छैन। जो चाहिँ मतलब के भने यो बुद्ध विश्वविद्यालय छ अथवा चाहिँ सुदूरपश्चिमाञ्चल विश्वविद्यालय भर्खरै चाहिँ मतलब के भने स्थापित उसमा प्रारम्भिक अवस्थामा छ। तर जति पनि पूर्वाञ्चल या मध्यमाञ्चल या पोखरा विश्वविद्यालयले चाहिँ मनपर्दो किसिमबाट चाहिँ काम गरेको छ त्यो चाहिँ मतलब सही किसिमको छैन र यसबाट एउटा प्राज्ञिक क्षेत्रमा प्रदूषण फैलियो भन्ने कुरा हामीले फिल गरेका छौँ। यो प्रदूषणलाई कसरी चाहिँ मतलब के भने बाट मुक्ति पाउने भन्ने कुरा हरेक नागरिकले सोच्नुपर्नेछ र कृपयापूर्वक प्राज्ञिक क्षेत्रमा जो पनि हुनुहुन्छ, जुनसुकै तपाईँ पार्टीबाट चाहिँ सिफारिस भएका भएर चाहिँ तपाईँ नियुक्ति भएको हुनुहोस्, तर तपाईँलाई एउटा के छ भने सरस्वतीको पुत्र भएको कारणले गर्दा तपाईँले सबै कुरो आफ्नो पूर्व मतलब सिद्धान्तहरूलाई छोडेर प्राज्ञिक हितको लागि लाग्नुहोस् भन्ने मेरो चाहिँ अनुरोध छ। र धेरै साथीहरू त म चिन्छु पनि, हाम्रै उमेरका मान्छेहरू हुनुहुन्छ अथवा मभन्दा कान्छो पनि हुनुहुन्छ र उहाँहरू मित्र नै हुनुहुन्छ। धेरै मतलब के भने लगभग यो युनिभर्सिटीका चाहिँ प्राज्ञिक समुदायमा चाहिँ जो पदाधिकारी हुनुभएका साथीहरू अहिले परेका नि मेरा धेरै साथीहरू छन् अथवा मित्रहरू छन्। र तिनलाई के अनुरोध छ भने यदि तपाईँले चाहिँ मतलब के भने पुग्नुभयो भने तपाईँ सरस्वतीको पुत्र भएको कारणले गर्दा यो सरस्वतीको स्थान, प्राज्ञिक स्थानलाई शुद्ध, पवित्र र इमान्दारीपूर्वक चलाउनुहोस् भन्ने हाम्रो अनुरोध छ।
अहिले यो घटनाक्रमले हेर्दा नि नेपाली समाजको नैतिक जग ध्वस्त भएको वा हल्लिएको हो?
नैतिक जग त तपाईँको चाहिँ हल्लिएकै कारणले सर्वत्र यत्र तत्र सर्वत्र तपाईँ नै भनिरहनुहुन्छ, यत्र तत्र सर्वत्र माथि तल भित्र बाहिर सबैतिर भ्रष्टाचार भनाइको मतलब भ्रष्टाचारयुक्त समाजलाई हामी मतलब के भने स्वच्छ र भ्रष्टाचार मुक्त समाज बनाउन हामी प्रयत्नशील छौँ। त्यस कारणले चाहिँ के छ भने तपाईँको सबैतिर भ्रष्टाचार छ र यसलाई भ्रष्टाचार मुक्त समाज सर्जना गर्नुको लागि तपाईँ, म, हरेक चेतनशील नागरिकको दायित्व हो। यो मेरो मात्र होइन, यो तपाईँको मात्र होइन र प्रत्येक मतलब जानकार र चेतनशील नागरिकको दायित्व भएको हुनाले हामी अनुरोध गर्छौँ कि यो क्षेत्रलाई तपाईँले आफैले पनि मतलब के भने तयार भएर चाहिँ लाग्नुहोस् भन्ने हामी।
जङ्गमजी, कोही दर्शक टेलिफोन सम्पर्क हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ?
म डोटीबाट डिबी पुन बोल्दैछु।
हजुर, डोटीबाट के भन्नुभयो?
डिबी पुन।
हजुर गिरिजी, ल के छ ल भन्नुहोस्।
मेरो प्रश्न मलाई के छ भन्दा त्यस्ता भ्रष्टाचार गुरुले दिएका शिष्य हामीहरू भोलिका भ्रष्टाचारी मन्त्री, नेता, कर्मचारी, शिक्षक हौँ कि होइन, यहाँलाई के लाग्छ?
हस्, प्रश्नको लागि धन्यवाद। डोटीबाट भन्नु, उहाँ के भन्नुहुन्छ भने त्यस्ता भ्रष्टाचारी गुरुहरूले दिएको शिक्षाले हामी भोलि मन्त्री, सचिव वा अरू कुनै पदमा पुग्छौँ, हामी भ्रष्टाचारी हो कि होइन भन्नु।
अब हेर्नुहोस्, त्यस्ता भ्रष्टाचारीले दिएको शिक्षाबाट चाहिँ मतलब के भने यो भ्रष्ट व्यक्तित्व निस्किन्छ भन्ने कुरा त हामीले देखिहाल्यौँ। अहिले सबै चाहिँ तपाईँको चाहिँ मतलब तहपतबकामा पुगेका, ओहदामा पुगेका पदाधिकारीहरू भन्नुहोस्, राजनीतिक कर्मी भन्नुहोस्, राजनीतिक नेताहरू भन्नुहोस्, अथवा चाहिँ मतलब के भने प्राज्ञिक क्षेत्रमा गएका व्यक्तिहरू पनि भन्नुहोस्, यी सबै भ्रष्ट देखेको हुनाले अब त तपाईँको चाहिँ मतलब के भनेदेखि यस्तो अवस्थाको सिर्जना गर्नु, आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ। त्यसैले त हामी प्रयत्नशील छौँ। हामीले त मतलब के भनेदेखि यो बहस त हामीले चाहिँ एउटा मतलब जनजागरणको लागि हामीले चाहिँ सुरु गरिरहेका छौँ। तर त्यसको अतिरिक्त हामीसँग अब प्राज्ञिक क्षेत्रलाई कसरी सुधार गर्ने भन्ने बारेमा प्राज्ञिक चाहिँ नि मतलब के भने एउटा क्षेत्रमा पनि एउटा बहस चलोस् भनेर एन्टी करप्टोलोजीको चाहिँ हामीले जो जन्म दिइराखेका छौँ, अब त्यो विश्व मतलब के भने प्राज्ञिक जगतमा त्यसले एउटा राम्रो किसिमको बहस तयार गर्छ र केही वर्षपछि निश्चित रूपमा एउटा पवित्र र शुद्ध जल जस्तै किसिमको चाहिँ यो प्राज्ञिक क्षेत्रलाई चाहिँ शुद्धता प्रदान गर्छ भन्ने हामीले विश्वास गरेका छौँ।
अहिले यो विश्वविद्यालयहरूको यो प्रकरणले नि जङ्गमजी, नेपालमा संस्थागत भ्रष्टाचारको सुरुवात हरेक ठाउँमा छ भनेर प्रतिनिधि घटना भनेर लिन सकिन्छ?
प्रतिनिधि घटना त कति लिनुहुन्छ तपाईँको हेर्नुहोस्, अब सरकारको मतलब के भने ऐन बनाएर संसदले तलब खाने यही सरकार हो होइन, यही संसद हो जसलाई मुद्दा दिएर हामीले बन्द गर्नु पर्यो। र तपाईँको चाहिँ 15-15 लाख रुपियाँ अहिले लिइराखेका छन् तपाईँको, त्यो पनि संस्थागत हो, त्यो पनि प्रतिनिधि मतलब हो। अब यो अहिले भर्खरै चाहिँ मतलब के भने विश्वविद्यालयहरूमा भ्रष्टाचार भयो र यसलाई चाहिँ कारबाहीको दायरामा ल्याइयो, त्यो फेरि कारबाहीबाट अहिले त कारबाही ऊ मात्रै अभियोग मात्रै लागेको छ, भोलि अदालतले मुक्ति पनि दिन सक्छ, तर पनि मतलब के भने यो भ्रष्टाचार, यो मतलब के भने हामीले कारवाही भएको देखेर मात्र भ्रष्टाचार भन्ने होइन कि यहाँ भित्रभित्र पनि तपाईँको भ्रष्टाचार छ र सल्किरहेको छ। त्यो भ्रष्टाचार भित्रभित्र भनेको मतलब चाहे त्यो त्रिभुवन युनिभर्सिटीको भित्र होस् या पूर्वाञ्चलको सिंहदरबारभित्र होस्, अहिले प्राज्ञिक क्षेत्रको कुरा गरिरहेको छ उहाँले।
भित्रभित्र भने कहाँ वा सिंहदरबारभित्रै किन नहोस्,
र प्राज्ञिक क्षेत्रमा धेरै ठुलो भ्रष्टाचारहरू भएका छन्। अहिले भर्खरै एउटा चाहिँ नि मतलब के भने ऊ आयो, यो नर्सिङ कलेजलाई चाहिँ अब सरकारी चाहिँ कलेज देखाएर, सरकारी अस्पताल देखाएर नर्सिङ कलेजको लागि स्वीकृति दिन पाइन्न, आफ्नै चाहिँ मतलब के भने अस्पताल हुनुपर्छ भने एउटा राम्रो निर्णय गरेको छ, धन्यवाद छ त्यो निर्णयलाई। त्यो निर्णयले पनि धेरै चाहिँ ठुलो यहाँ नर्सिङ कलेजहरूमा यति ठुलो भ्रष्टाचार, यति बदमासी छ तपाईँको नसोध्नुहोस्। एउटा एउटा नर्स बन्नको लागि 4 लाख, 5 लाख, 10 लाखसम्म चाहिँ नि तिर्नुपर्छ, तर चाहिँ तपाईँको न तिनीहरूको कार्यक्षेत्र, न कार्यक्षेत्र छ, न राम्रो किसिमको पढाइ छ।
प्र्याक्टिकल।
बस तपाईँको चाहिँ सरकारी चाहिँ मतलब के भने अस्पतालमा गएर चाहिँ पठाइदिएको छ। यो तपाईँको चाहिँ गोरुहरू अथवा चाहिँ मतलब गाईहरू पसालेको जस्तो हुवार हुवार्ती पसालेको छ, न तिनीहरूले राम्रो सिक्न पाउँछन्, न तिनीहरूले के कुरो जान्न पाउँछन् र सर्टिफिकेट दिएका छन् र बाहिर आएका छन्। त त्यस्तो किसिमको भ्रष्टाचारी नर्सिङ कलेजहरूमा, नर्सिङ इन्स्टिट्युसनहरूमा पनि भएको कुरा अहिले भर्खरै एउटा निर्णय गरे हुनाले त्यसले केही हदसम्म छोपछाप गर्ला। त्यस्तै किसिमको अब के अरे एमबिबिएसको चाहिँ पढाइमा पनि सरकारले हस्तक्षेप गर्नु पर्यो कि एमबिबिएसको पढाइमा यति रुपियाँ लिनुपर्छ भन्ने किटान हुनु पर्यो, विदेशीलाई यति, स्वदेशीलाई यति, स्वदेशीलाई फ्री अफ कस्ट यति भन्ने कुराको एउटा नीति बनाएर पठायो भने त्यो पनि आफ्नो ठाउँमा आफ्नो सेपमा आइपुग्ला। र तपाईँको चाहिँ मतलब के भने मनपर्दो किसिमबाट चाहिँ मतलब के भने जुन एफिलिएसन दिने भ्रष्ट मतलब उसको युनिभर्सिटीहरूको जो प्रचलन छ त्यसलाई चाहिँ रोक्नुपर्छ।
हजुर जङ्गमजी, कोही दर्शकलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई कार्यक्रम कालो सूर्यमा।
हजुर नमस्कार, म उत्सव किर्तिपुरबाट।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? ए उत्सवजी, किर्तिपुरबाट भन्नुभयो।
हजुर हजुर,
भन्नुहोस् उत्सवजी।
के छ जिज्ञासा भन्नुहोस् त।
मेरो जिज्ञासा भन्दा पनि यो भ्रष्टाचारको लागि हामी नागरिक चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दोषी छौँ। म दुई चारवटा उदाहरण पेस गर्न चाहन्छु है।
जरुर
कुनै एकजना मान्छेले भ्रष्टाचार गर्छ, ठुलो भोज दिन्छ, भत्तेर गर्छ, उसका छोराहरूको छोरीहरूको विवाह हुन्छ, व्रतबन्ध हुन्छ, हामी त्यहाँ सुट टाइले सजेर जान्छौँ के भ्रष्टाचारको साक्षी बन्न जान्छौँ। अनि अर्को कुरा, कुनै मान्छेलाई यो भ्रष्टाचार हुन्छ, करोडौँको भ्रष्टाचारको सजाय हुन्छ, उसले मात्र 2 वर्षको सजाय तिर्नुपर्छ अनि 1 किलोको फुलमालाले उसका कार्यकर्ताहरूले स्वागत गर्छन् के भ्रष्टाचार गरे बापत इनाम यस्तो छ हामीलाई। नेपालमा भ्रष्टाचार गर्नेलाई सजाय होइन कि इनाम दिइन्छ, त्यसको साक्षी प्रत्यक्ष रूपमा नागरिकहरू बस्छन्। अब भनेपछि यो अन्य कुराहरूभन्दा पनि नागरिक सचेतनाका कुरा र यो सजायका कुराहरूलाई अलि दरिलो बनायो भने भ्रष्टाचारका कुराहरू आउँछन्, किनभने प्राज्ञका कुराहरू गरिँदैछ। भ्रष्टाचार हुनुमा प्राज्ञहरू विशेष गरी उनीहरूका केही सुविधाहरू थप गरियो भने कम गर्न सकिन्छ कि। उहाँ भरतजीलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि, नागरिकहरूले जसले भ्रष्टाचार गरेर कमाउँछन् त्यस्ता कुराहरूमा प्रत्यक्ष सहभागी हुँदा चाहिँ कस्तो प्रभाव पर्छ समाजमा, अलिकति विश्लेषण गरिदिनु होला।
हो, एकदम ठिक हो।
हुन्छ उत्सवजी, धन्यवाद प्रश्नको लागि। उहाँले जङ्गमजी, उहाँले दुईटा कुरो उठाउनु भएको छ।
हामीले होइन मैले जो हो।
एउटा पहिलो कुरो के भने जसले भ्रष्टाचार गरेर शान मान र ठाँटका साथ समाजमा बसिरहेका छन् उहाँहरूले गरेको पार्टी भोज आदि इत्यादिमा हामी जान्छौँ, हामी त्यसलाई बहिष्करण किन गर्न सक्दैनौँ? एउटा प्रमुख प्रश्न यो छ। अर्को प्रश्न भनेको तपाईँले अघि सुन्नुभयो होइन, आर्थिक अभावको कारणले भ्रष्टाचार भएको त होइन, उहाँहरूको तलब सुविधा बढाइदिए भए यो अवस्था आउनु थिएन भन्नुहुन्छ।
अब हेर्नुहोस्, यस्तो किसिमको तलब सुविधाको चाहिँ नि मतलब धेरैचोटि बढोत्तरी भएको छ र कलेजमा तपाईँको चाहिँ नि यो सरकारी कलेजका चाहिँ अथवा सरकारी अथवा त्रिभुवन युनिभर्सिटीका चाहिँ नि मतलब के भने प्राध्यापकहरू तपाईँको एउटा चाहिँ नि झोला लिएर चाहिँ नि सकेसम्म निजी विद्यालयमा पढाउन जान तयार छन् उनीहरू र चाहिँ आफ्नो कलेजमा खटिएको कलेजमा चाहिँ तपाईँको जहाँ वृत्ति विकास हुन्छ त्यहाँ चाहिँ उनीहरूको चाहिँ त्यति लगाव हुँदैन, जहाँ वृत्ति विकास हुँदैन, जहाँ पैसा विकास हुन्छ त्यहाँ चाहिँ दौडादौड गरेर प्राध्यापकहरू जान्छन्।
त्यही
त्यो ज्यादै चाहिँ जतिसुकै पैसा पनि यो तपाईँको सेन्समा एउटा चाहिँ मनस्थितिमा परिवर्तन नआएसम्म तपाईँको चाहिँ हुन सक्दैन। अब जहाँसम्म त्यो तपाईँले बहिष्कारको कुरा गर्नु, बडो राम्रो कुरा गर्नु, यो कुरा हामीले बार बार भनिरहेका छौँ कि वास्तवमा कुनै पनि भ्रष्ट व्यक्तिहरूलाई समाज बहिष्कार गर्नुहोस्, यो सोसल्ली सामाजिक बहिष्कार गर्नुहोस्, सोसल्ली त्यसलाई चाहिँ अलग्याइदिनुहोस्, आइसोलेट गराइदिनुहोस्।
सामाजिक बहिष्करण।
त्यो तपाईँको घरबाट सुरु गर्नुहोस्, मेरो घरबाट सुरु गरौँ अनि अर्काको घरले सुरु गर्छ भन्ने कुरा हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हजुर जङ्गमजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, हामीले आजको अङ्कमा प्राज्ञिक क्षेत्रमा भएको भ्रष्टाचारको उत्थान गर्ने प्रयास गऱ्यौँ। यो कुरालाई हामी भोलिको कार्यक्रममा पनि निरन्तरता दिनेछौँ र साँच्चै समाजमा भएका भ्रष्टाचारहरूलाई निर्मूल गर्ने हो भने हामीले हामीबाटै सुरु गर्नुपर्छ। भ्रष्टाचारीलाई विरोध गर्नुपर्छ, भ्रष्टाचारीहरूले सान मान र ठाँटले दिएको पार्टी भोजमा सुट टाईमा सजिएर जाने होइन, उहाँहरूले दिएको भोजको बहिष्कार गर्नुपर्छ भन्ने आह्वान हामी पनि गर्न चाहन्छौँ। र यहाँहरूले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र कालो सूर्य युनिट यहाँहरूबाट बिदा चाहन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।